ल्याउँथ्यो अझ ल्याउने। भाइ यहाँ भाले हात्ती पाउदैन है। सुनेको टाउको।
रोजिना मिश्र, शशि पाण्डे, रामबहादुर कार्की, झुमा काफ्ले।
को बेला निजी भेटघाट हुँदैन, गर्नु हुँदैन। कोही पनि कार्यक्रम पनि आफ्नो टिमलाई जानकारी दिन्छ। दोस्रो कुरो, सातजना कसै कसैको मनोरञ्जनको नाममा लिक्वर लिने प्रचलन पाइन्छ, त्यो सम्पूर्ण निषेध हुनुपर्दछ। मनोरञ्जनमा तास खेल्ने र मनोरञ्जनको नाममा लिक्वर हुनाले अल्कोहलिक वस्तुहरू लिन पूर्ण निषेध हुन्छ। कसैले लिएको पाएमा टिमले तुरन्तै अनुशासन कारवाही गरेर माफी माग्नुपर्छ र निषेध गर्नुपर्छ।
कविता घिमिरे, बिए तेस्रो वर्ष। नर्मदा भण्डारी, बिएड तेस्रो वर्ष। ममता रेग्मी, बिएड तेस्रो वर्ष। कोपिला सुवेदी, बिएड तेस्रो वर्ष। मिना गौतम, बिएड तेस्रो वर्ष। तिलको राजवंशी, बिएड तेस्रो वर्ष। नाम के थियो? अस्मिता के थियो? दङ्गाल, तेस्रो वर्ष बिएड। तङ्कुमारी नेउपाने गीता। धनमाया राजवंशी, तेस्रो वर्ष।
दक्षिणा एक मुष्ट सूर्यलाई दिएको छ मैले। एक मुष्ट सूर्यलाई दिएको छ।
जिना श्रेष्ठ, बिएड तेस्रो वर्ष।
जुमा काफे निर्दोषी बिए तेस्रो वर्ष।
शशि पाण्डे टिकुनालाई जानुभयो।
रोजिना विष्ट बिए तेस्रो वर्ष। मन्जु भट्टराई बिए दोस्रो वर्ष। नभन्नु नाम बिर्सिहाल्नु, बिर्सिहाल्छु म, के मिश्रको थाहा भएन। नाम बिर्सिहालेँ, अघि फोर्केर नामै बिर्सिहाल्यो। सेकेन्डको त नाम आउँछ, नाम यहाँ बिर्सिहालेँ, के गर्नु? नाम पछि हाल्ला भनेको थियो। सुधा पौडेल बिए तेस्रो वर्ष। सन्तोष सुवेदी बिए तेस्रो वर्ष। अग्नि कुमार पोखरेल मिष्ट बिए तेस्रो वर्ष। देवेन्द्र पौडेल बिए तेस्रो वर्ष। सन्त कुमार शाह बिए दोस्रो वर्ष। Mister Tanka Adhikari BA third year. Mister Mahesh Regmi BA तेस्रो वर्ष। विनोद चिरञ्जीवी चिमरिया हाम्रो अभिभावक। यम भण्डारी तेस्रो वर्ष बिएड। विनोद गुरागाई बिए तेस्रो वर्ष।
BEd third year.
हाम्रो अभिभावक गाइडेन्स।
अधिकारी।
यता हजुर सर पल्लो चाहिँ
तर स्वतः स्थायी हुन्छ नि त। अस्ति विश्वविद्यालयमा त्यसो निकाल्यो, कीर्तिपुरको डिग्रीको विद्यार्थी गरे भन्ने कुरा अधिकार। अझ विद्यालयमा स्वतः स्थायी त शिक्षक विद्यार्थीहरू त।
कोशी भ्रमणको लागि दमक आइपुग्नु भएको साथीहरू।
झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। हे झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना।
हामी यहाँबाट अब कहाँसम्म पुग्छौँ? अब हामी कहाँसम्म पुग्छौँ आजको दिन? नारायणघाट। नारायणघाटमा बसाइ हुन्छ।
हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। नयाँ नयाँ जवानी छ, नयाँ नयाँ रङ्ग, ए नयाँ नयाँ जवानी छ, नयाँ नयाँ रङ्ग, आफ्नो रूप हेरी मेरो झन्मगन सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। हे सक्दिन म बिर्सन।
यात्रा गर्ने क्रममा हामी कोशी ब्यारेक निस्किन आँटेका छौँ।
सम्झनाको फुलबारीमा फुल्यो एउटा फुल, फुल्यो एउटा फुल, प्रेमको संयोग हो यो हुने छैन भुल। लौ माया हाँसिदेऊ पिरती गाँसिदेऊ, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ। तिम्रै हो यो लैजाऊ जोबना। हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। हे झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना।
नारायणघाट बसाइको होटल लज।
Everything you need to know, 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 everything you need to know.
सधैँ उडी हिँड्ने बादललाई
कहाँको पार्क हो यो? गोर्खाको पार्क यस्तै हुन्छ?
होइन, पार्क त आउँदैछ।
यस्तै रहेछ।
ऊ दोहोरी प्रतियोगिता यहीँ माथि खाएको, तल पो थपेछ। कला तथा जडीबुटी महोत्सव रहेछ है गोर्खामा यति बेला चाहिँ।
बिचरा यहाँ माया लाग्यो मलाई। त्यहाँ कस्तो अप्ठ्यारो छ त्यो ढोका खोल्दा।
हाम्रो गोर्खा बस पार्क हो।
यस्तो तल जानुपर्छ। हामी गोर्खा बस पार्कमा आइपुग्यौँ है अहिले चाहिँ।
गाडी कहाँ पार्किङ गर्न मिल्छ?
यस्तो तल छ।
गाडी कहाँ पार्किङ गर्ने ठाउँ कहाँ पत्ता लाग्दैन? सिधै
तल हो होइन, त्यहाँबाट यस्तो तल जानुपर्छ।
जाने भाइ है।
अलिकति भए पनि हिँड्न पर्यो।
है।
नखाइकन त को उकालो चढ्न सक्छ, तलै झर खान।
हुनु त।
ए कति पाखा उनीहरू त नखाइ पो उकालो चढ्न आँटेछन् अहिले म।
राम खालि बेहोरा देखाउँछ।
यो को हो यो?
होइन।
यता यता।
के छ?
गोर्खा त आइयो तर भोक लाग्यो। हामी गोर्खा प्रस्थान गरिवरी यहाँनिर हामी सम्पूर्ण साथीहरूलाई अब
गोर्खा दरबार चढ्ने क्रममा हामी बाटा बिचमा
थकित भएर बसिरहेको छौँ।
थकित भएर थकित अवस्थामा हामी केही बिसाउने क्रममा हामीले बस्ने क्रममा हामीले यहाँनिर डाँडादेखि तलको अवस्थालाई हामीले एउटा भिडियोमा उतार्ने काम गरेका छौँ।
हाम्रा साथीहरू अहिले गोर्खाको माथिल्लो दरबार जाने क्रममा अत्यन्तै उकालो भएको हुँदा धेरै साथीहरूले थकाइको महसुस गर्नुभएको छ।
राम्रो छ।
अहिले हामी दरबार प्रवेशको बाटोको माथिल्लो डाँडामा थकाइ मार्ने क्रममा हामी डाँडोबाट बजार, गोर्खा बजारको दृश्यहरूलाई हामी क्यामेरामा कैद गर्ने कोसिसमा छौँ। अहिले हाम्रा सहकर्मीले यो उकालो डाँडोबाट साथीहरू आउँदै गर्नुभएको र डाँडाबाट यो गोर्खा बजारको एउटा दृश्यलाई आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ।
रमणीय दृश्य।
यहाँबाट हामी माथितिर गोर्खा
एफएमको भोल्युम बढी
प्रवेश गर्ने क्रममा छौँ। अब यो बाटो हामी उकालो गोर्खा दरबारतिर प्रवेश गर्नेछौँ केही समय पछाडि।
डाँडामा एफएमको बढी टावर टिपेछ के।
र यो चाहिँ
हाम्रो गाडी साहबले भर्खर टोपी खोल्दै हुनुहुन्छ।
राम सर लु अगाडि बढाउनु त यहाँ एउटा सिन लिने भयो।
मन पराएको
लडिक छ।
मन पराएको।
धेरै उकालो हिँडियो, थोरै भएर उकालो पनि हिँड्दा हिँड्दा गोर्खा दरबार कति अग्लो ठाउँमा रहेछ र त पृथ्वी अनुसारलाई आक्रमण गर्न सजिलो भएको रहेछ।
दाइको घरमा आएको है। दही सही मही सही चिउरा सिउरा त पाइन्छ होला होइन?
गरेको थियो निर्मला।
ऊ फर्स्ट म सेकेन्ड क्या।
अय्या अय्या भन्छ निर्मला पोहोर त्यस्तै भइसक्यो।
हाम्रो नि आयो होइन, के आउँदै छैन हाम्रो।
Now we are in the top of the Gorkha.
किन निराश? अलि हल्ला गर्नु न।
हामी धमाधम चढ्ने क्रममा स्वास र फफा हुँदै चढ्दैछौँ दर्शकवृन्द, अझै चढ्दैछौँ, आउँदैछौँ।
धेरै उकालो रहेछ वास्तवमा यो दरबारसम्म आइपुग्दा धेरै थकित भएको महसुस भएको छ। अहिले यहाँबाट गोर्खा बजारकोतिर हेर्दाखेरि धेरै तल गोर्खा बजारलाई यहाँबाट सामान्य रूपले मात्रै देख्न सकिन्छ। र अहिले हामी अझ अगाडि गोर्खा दरबारतिर प्रवेश गर्दैछौँ। साथीहरू केही तलै रहनु भएको छ, आउने क्रम जारी छ र अहिले हामी अझ अगाडि बढ्दैछौँ।
गोर्खाली आवाज।
धन्यवाद। गोर्खालीको छोरा हो।
स्वेटर पनि छ यहाँ, स्वेटर।
रामसा के गर्नुले गरेर महिलाले सकिहाल्यो।
हाम्रो रामु भाइ रामु भाइ
के गर्नुले गरेर महिलाले सकिहाल्यो।
रामु भाइले त्यही त गरेको।
यहाँ हामी खिचीहरू जान्छ अहिले।
हामी रामशाहको यो शालिगबाट अहिले हामी गोर्खा दरबार पृथ्वीनारायण शाहको मुख्य
यसको क्या
म पनि आउँदैछु।
कस्तो राम्रो छ। त्यसबाट पर रातो बाटो त्यो हाम्रो ससुरा
दाँत देखाइदियो।
ए त्यहाँ पाइँदैन भने हामी यहाँ बस्छ। पानीको बोतल खै?
ओ सुधा दिदी, मेरो बन्धु दिदीलाई अघि विनोदले कसरी गाली गर्दै थियो भने नि म छक्क परेँ।
ओए तिमीले के भन्यौ अरे मलाई?
ओ विनोद, अहिलेको पानीको बोतल खै?
उषाको फोटो आयो आयो, उषा आयो आयो, आइन आइन, उषा उषा उषा, अब उषा, अब यो उता पनि उषाले लेखेको रहेछ।
आउँछ नि त्यहाँ घुमाइदिनु भएको हो कि?
उताको एकजनाले हेर हेर।
सुधा चाहिँ होइन, सुधा धेरै
म त उषालाई छोड्दिनँ।
सुधा आज त अघि बसेको ठाउँमा मलाई लगेर राख है, म तैँले अस्ति पनि हेरे कि आज पनि हेरिस् तैँले बिहान त म।
हामीले चाहिँ गोर्खा छोडिसक्यौँ होइन, अब मनोकामनातिर लाग्दैछौँ होइन।
यस यात्रा रमाइलो छ है सुषमा, रमाइलो छ।
सेवा बनाएको छैन तिमीहरूकै हो, लैजाऊ।
अब त्यसो नभन्नु न, कस्तरी सानो भएको।
गेट हो।
खैरेनीमा गेट है, खैरेनीमा गेट। अब चाहिँ हामी आबु खैरेनी आयौँ है। आबु खैरेनी हो त।
कस्तो दामी रहेछ नि त,
कस्तो दामी नि त त्यही त भने पहाड पनि देखिँदो रहेछ।
लास्टै राम्रो अरे क्या। कत्रो ठुलो पहाड है आमामा अगाडि। पहाडै
घरमा पहाड।
कत्रो पहाड अरे सुता, कत्रो पहाड अरे।
हाम्रो हाइवे आइपुगेको काठमाडौँ जाने।
आयो।
तल छिटाएर खिचौँ न त्यहाँबाट।
मर्स्याङ्दी जलविद्युत आयोजना।
चट्ट।
यो चाहिँ
यहाँको पुल भत्केको थियो नि त।
अचार खाने अचार।
किन हौ?
जसरी पनि
मकैबारीमा हो, मकैबारीमा।
चियाबारी कुन खुसी आज एकैचोटि आँखा चाहिँ अहिले चाहिँ आएको क्या।
यत्रो यत्रो बनाएको भयो
अहिले त आएकै हो।
आयो मर्स्याङ्दी।
हो, अब सट्ट घुमाउँ। हो, त्यसरी क्या
हो निखिल उभिएको यही होइन, यही लठारमा
विपनाले मलाई माया गर्छ, विपनाले मलाई माया गर्छ भनेको छ नि।
हो, यही हो, यही हो, यही हो।
सुस्ताले मलाई माया गर्छ भने म त गर्दिनँ तपाईँलाई।
ए ए जति सक्ने रहेछ, म पनि सक्दिन्छु ल। बाइक सक्नु भने म पनि सक्दिन्छु ल।
हो नि,
यसको मुनिबाट कतिवटा खाना छ?
शीतल पनि छ है।
हल्का हल्का खोल्नुपर्छ। अघिको चक्लेटले मेरो गलो बस्छ क्या, खान्न चक्लेट अब।
यो नारायणगढ जाने बाटो, यो काठमाडौँ जाने बाटो।
अब यो नुनतला एक झोलाको कति अहिले सोध्नुपर्छ।
यो चाहिँ
भित्रै लान पाइन्छ गाडी, तलै लानुपर्छ।
तलै लैजाऊँ है, तलै।
भरे आएर खिचौँ फोटा सोटा कि
मनाकामना जाने गेट हो यो।
सबै गाडी खुला हिँड्नुपर्छ है हिँड्दाखेरि।
तलै लानु
दिन्छ।
जान अप्ठ्यारो हुन्छ नि त नि।
मन्दिरमा त पार्किङ ट्याक्स लिन्छ कि हेर्दैन।
ए अगाडि जान्छु।
त्यहाँ भरे कुदेर बस्छ।
मनोकामना गेटबाट प्रवेशद्वार भइसक्यो हाम्रो गाडी।
उता लगेर उता छ पार्किङ गरेर।
हामीलाई
म अघि भन्थेँ नि रोक्न आँटेको होइन जस्तै लाग्यो। यताबाट यहाँनिर छ।
केबल कार उतार्नु जाउँ।
नवीन, यो
नवीन।
जमुनाको फेदैमा मनोकामना। एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला।
जमुनाको फेदैमा मनोकामना, जमुनाको फेदैमा मनोकामना। हात नउठाउ न, हात नउठाउ।
सातजना कतिजना?
पहिले एक ग्रुप हो।
अब अर्को आउँछ, अर्को बाई।
यहाँ यो चक्काले ढिलो गर्दछ क्या, यहाँ चाहिँ मेन।
केबल कार चढ्ने क्रममा हामी अहिले ओह्रालो लागिरहेका छौँ। मनोकामना देवीको दर्शन गरिसकेर, पूजापाठ गरिसकेर हामी फर्किएका छौँ। हामी केबल कार भित्रैबाट बोल्दैछौँ। हामी केबल कार भित्रबाट बोलेका थियौँ।
टाढाबाट रित्ता केबलहरू आइरहेका छौँ भने
होइन, हामी आइरहेका छौँ। यहाँ केटाहरू डराउने क्रम पनि जारी नै छ। या अब हामी अब लाग्यौँ, अब लाग्छौँ। आज कहाँबाट सकिन्छ? आज पोखरा गरेपछि भोलि हामी पोखरातर्फ प्रस्थान गर्नेछौँ।
घुम्दा घुम्दै भेट नभयो रानी गाउँको छेउमा नि लै हो। माया बस्ने मन मुटुमा माछी बस्ने लेउमा नि लै हो। तर माया खोला पारी मायावारी हो। तर माया खोला पारी मायावारी हो।
चरी बस्ने सुके पतलमा फुलै फुल्ने भिरमा नि लै हो। माया बस्ने दिलमा मेरो प्रीति बस्ने शिरमा नि लै हो। तर माया खोला पारी मायावारी हो। तर माया खोला पारी मायावारी हो।
माया तिम्रो जादु हो कि मन्तरमा बोली नि लै हो। मनको ढोका खोली आए सारा बन्धन तोडी नि लै।
बोर्ड काटिदियो। गाडीमा व्यवहार हुँदैन होइन? व्यवहार हुँदैन गाडीमा त।
तर माया खोला पारी मायावारी हो। तर माया खोला पारी मायावारी हो।
देखिएन साँझ कठै परिसक्यो रात नि लै हो। सुनचाँदीले होइन मलाई पिरतीले बाधा नि लै हो।
हामी बेगनास ताल हामी प्रवेश गरिसकेका छौँ।
ल ठिक छ। रमेश सर हाम्रो कस्ता हेरौँ न एकचोटि।
हामी यस्ता छौँ त, हामी नि हौ।
हामी कहाँ हिँडेका?
हामी
बेगनास ताल।
बेगनास ताल।
हेर्नु
मिलाएर बुझ्नु न। त्यही त के गर्नु
खै हिँडाइको चालै मिलेन त।
एकदम हामी एकदम हिजोको त्यो नि के अरे गोर्खाको उकालो चढ्दाको अहिलेसम्म सम्झिरहेको छ क्या।
हो,
त्यस्तै भएको थियो।
भविष्यको लागि पनि रहन्छ क्या त्यो चाहिँ।
मेरो त खुट्टा दुखेर नि।
यस्तोमा त अहिले चिसो छ कि मजा आउँदैन।
हामी बेगनास तालमा छौँ।
हामी बेगनास तालको मजा लिइरहेका छौँ। रमणीय दृश्य हेरेर हामी
हास्य मन्जु, हास्य हास्य। मेरो क्यामेरा छिन त।
सरलाई जाडो भयो क्या हो? भएको छैन।
रेकर्ड दिन्छु ल। यो
पोखराको बेगनास ताल
पोखराको बेगनास तालमा बर्मा टोली आएको छ र हाम्रो समय भनेको अहिले 7:40 यो तालमा आइपुगेको छ। मौसमको चिसो अनि प्रकृतिको अनुकूल वातावरणले गर्दाखेरि हाम्रो टोली कठिनसँग यात्रा गरिरहेको छ।
खै छेउमा पनि निकालौँ त, यहाँ हाम्रो पनि आओस्।
ओ भाइ के भनेको
बोट चढ्नु, बोट चढ्नु त। हामी पौडी खेलाउन, पौडी खेलाउन एकछिन।
हामी चाहिँ यहीँ बेगनास तालमा छौँ अहिले। पुरा बोटिङ नगरे पनि बोटमा बसेर खिचाउँदैछौँ अरे क्या।
सन्तजी, ओ सन्तजी,
साह्रो रिसाएको बल्ल बल्ल आएका मान्छेलाई पनि किन गाली गरे हौ?
बिहान बिहान किन यस्तो हो? किन ढिलो?
सक्यौँ होइन, अब हामी यहाँबाट फेरिराखेको छौँ।
को त धुसा उड्ने को?
दम छ?
म त खिच्दिनँ त।
हेर्छु न म, मलाई देखाइदिनु त।
आयो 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 आयो।
पोखराको बस पार्क हो सर यो?
पोखरा बस पार्क
एकदम पोखराको बस पार्क भन्छन् यसलाई चाहिँ।
माछा पुच्छर
माछा
हिमाल त राम्रो दृश्य देखिन्छ।
साउनको।
साउनको बेला राम्रो।
हेर्दा त्यत्रो ठुलो छैन।
सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। तिमीले हुनु काठको मुढा, तिमीले हुनु काठको मुढा, जङ्गलमा गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, आरावल भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सानोमा सानो कुसुमे रुमाल, सानोमा सानो कुसुमे रुमाल, साबुनले धुनेछु सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। बारीको केरौ जैसीलाई हेरौ, बारीको केरौ जैसीलाई हेरौ, म तिम्रै हुनेछु सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। आठना पर्यो।
हामी शरणकोटको डाँडामा हिँडेर प्रस्थान गर्न लागिरहेका छौँ। यहाँबाट गाडी माथि जान नजाने भएकोले होला।
खराने तौलीलाई सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। हातको चिनो के लगिदिनु, हातको चिनो के लगिदिनु, घरकी नौलीलाई सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। विश्वासमा हुन्न खोट कहिले, हो विश्वासमा हुन्न खोट कहिले, कसी लगाउनु पर्दैन।
आत्माको साक्षी आत्मा नै हुन्छ, दशी जुटाउनु पर्दैन, दशी जुटाउनु पर्दैन।
बिरानो हुँदैन माया, डाँडै काटी गए पनि।
मन सधैँ मनसँग नै हुन्छ, ज्यान टाढा भए पनि।
पुरानो हुँदैन माया,
जुनी जुनीलाई पनि। सहनलाई गाह्रो होला, सहनलाई गाह्रो होला, बिछोडका केही दिन।
हो परन्तु माया सक्छ फेरि अर्को जुनी लिन।
हामी कुन मन्दिर हिँडेको हामी?
हामी
बिन्दबासिनी हो। लडेको छ।
अरे साथी हो, आइयो है बिन्दबासिनी मन्दिरतर्फ परिसर क्षेत्रतिर पसिँदैछ।
हजुर। भात खाउले? ए, भात खुवाउने हो।
शुभ लगन भयो। शुभ लगन।
शुभ लगन भयो, शुभ लगन।
हाम्रो पहिले पूजा
Only you, only one person. Only one person.
भाइ जाउँ न, मन्जु जाउँ न छिटो।
Hello. Hello.
Hello.
Hi.
Hi.
डर लाग्ने नजाऊ है, डर लाग्ने नजाऊ, अँध्यारो छ।
सकिहाल्यो।
डर लाग्ने नजाऊ है, डर लाग्ने नजाऊ, अँध्यारो छ।
सर बस थकाइ लाग्यो कि हौ?
थकाइ लाग्यो, थकाइ लागेर आज एकछिन बस्दैछौँ हामी। महेन्द्र गुफा छिरेर आयौँ।
लाइट हामीसँग छ कि हजुर? ल भाइ, लाइट यहाँ छ, लाइट यहाँ छ।
कति भन्नु भयो? ओ रमेश सर ठिकै छ नि त। खिचेको खिचेको।
सर तपाईँ कहाँ बस्ने? अब यहाँ पनि रहेछ।
पछाडि चढाएको हो कि के गरेको हो? त्यही जमानामै बनाएको हो।
Yeah, girl.